साहित्य वाचन कार्यक्रमको यो दोस्रो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। आज म रसाएका नयन्हरु नामक गजल संग्रह लिएर उपस्थित भएको छु। यो गजल संग्रहका श्रष्टा हुनुहुन्छ द.कैलाश राई। द.कैलाश राई उदयपुर जिल्ला लिम्चुङबुङ गाउँपालिका वार्ड नम्बर 4 बलम्ता निवासी हुनुहुन्छ। आज म यो गजल संग्रहभित्रबाट तीनवटा गजल वाचन गर्न लागिरहेको छु। सर्वप्रथम म यो गजल संग्रहभित्रको 22औं नम्बरमा रहेको गजल वाचन गर्न लाग्दैछु। गजलका शेरहरू यसरी अगाडि बढ्छन्। कहिले पुर्ने कहिले औँसी रात आखिर उही हजुर, कहिले पुर्ने कहिले औँसी रात आखिर उही हजुर, मिलन हुँदा बिछोडको त्रास आखिर उही हजुर, कहिले पुर्ने कहिले औँसी रात आखिर उही हजुर। छुवाछुत र भेदभावको कुरा गर्छन् अझै पनि, छुवाछुत र भेदभावको कुरा गर्छन् अझै पनि, सबै मान्छे एकै न हो जात आखिर उही हजुर, मिलन हुँदा बिछोडको त्रास आखिर उही हजुर। ओइलाउने यो फुल जस्तै समयको धारसँगै, ओइलाउने यो फुल जस्तै समयको धारसँगै, हावासँगै भुइँ खस्ने पात आखिर उही हजुर, मिलन हुँदा बिछोडको त्रास आखिर उही हजुर। अब अन्तिम शेर। तिम्रो माया पाएपछि सपनीमा रमाउँदा, तिम्रो माया पाएपछि सपनीमा रमाउँदा, स्पर्शले छोइदिने हात आखिर उही हजुर, मिलन हुँदा बिछोडको त्रास आखिर उही हजुर, कहिले पुर्ने कहिले औँसी रात आखिर उही हजुर। अब म 48औं नम्बरमा रहेको गजल वाचन गर्न लागिरहेको छु। गजलका शेरहरू यसरी अगाडि बढ्छन्। विचित्रको संस्कारले सुस्ता रोएको छ, विचित्रको संस्कारले सुस्ता रोएको छ, अस्तित्व र इज्जत उनको लुस्ता रोएको छ, विचित्रको संस्कारले सुस्ता रोएको छ। बाँचेकाई अमान्छेले आफ्नै धरतीमा, बाँचेकाई अमान्छेले आफ्नै धरतीमा, आफ्नै माटो रगतले मुस्ता रोएको छ, अस्तित्व र इज्जत उनको लुस्ता रोएको छ। रोक्ने कोही भएन यो यस्तो युद्धले त, रोक्ने कोही भएन यो यस्तो युद्धले त, देश अनि मन उस्तै उस्ता रोएको छ, अस्तित्व र इज्जत उनको लुस्ता रोएको छ। अब अन्तिम शेर। त्यसैले अशान्तिको भुमरीमा पर्दा, त्यसैले अशान्तिको भुमरीमा पर्दा, विदेशमा पुर्खाको यो पुस्ता रोएको छ, अस्तित्व र इज्जत उनको लुस्ता रोएको छ, विचित्रको संस्कारले सुस्ता रोएको छ। अब म 70औं नम्बरमा रहेको गजल वाचन गर्न लागिरहेको छु। गजलका शेरहरू यसरी अगाडि बढ्छन्। माइती भन्दै हात राखी कस्ने मेरो चेली होस्, माइती भन्दै हात राखी कस्ने मेरो चेली होस्, मर्दा पर्दा छेउछाउ कतै बस्ने मेरो चेली होस्, माइती भन्दै हात राखी कस्ने मेरो चेली होस्। झिलिमिली देउसी भैलो खेल्दै तिहार आउँदा, झिलिमिली देउसी भैलो खेल्दै तिहार आउँदा, निधारभरि भाइ टिका त्यो घस्ने मेरो चेली होस्, मर्दा पर्दा छेउछाउ कतै बस्ने मेरो चेली होस्। पानी तेल दुबो लिँदै वरिपरि रेखी काटी, पानी तेल दुबो लिँदै वरिपरि रेखी काटी, यमराजलाई नाग बनी डस्ने मेरो चेली होस्, मर्दा पर्दा छेउछाउ कतै बस्ने मेरो चेली होस्। अब अन्तिम शेर। यो मेरो शरीर ढल्दा पनि पाइला टेकाउँदै, यो मेरो शरीर ढल्दा पनि पाइला टेकाउँदै, दुश्मनको कलेजीमा छुरी धस्ने मेरो चेली होस्, मर्दा पर्दा छेउछाउ कतै बस्ने मेरो चेली होस्, माइती भन्दै हात राखी कस्ने मेरो चेली होस्। रसाएका नयन्हरु नामक यो गजल संग्रहका श्रष्टा द.कैलाश राईलाई धेरै धेरै म धन्यवाद प्रकट गर्न चाहन्छु।
यो सुन्दर गजल सृजनाको निम्ति उहाँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्, म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू जसले यो साहित्यिक कार्यक्रम सुनिरहनु भएको छ, यहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दै यतिखेर म यहाँहरू सबैबाट बिदा मागे। हस्त, धन्यवाद, नमस्कार।
Thanks for watching video. Subscribe me, like, comment, share and
bell icon click. Don't forget, please.
See you next video. Okay, bye bye.